नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी नेपाली कङ्ग्रेसभित्र यतिखेर सङ्घर्ष चर्किरहेको अवस्था छ। पार्टी सभापति शेरबहादुर देउवाका विरुद्ध मोर्चाबन्दी कस्दै अर्थात् सिकन्जा कस्ने परिस्थिति यतिखेर गगन थापा do and डाईको अवस्थामा छन्। अन्तिम बल प्रयोग गर्दै हुनुहुन्छ यतिखेर पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा। यहाँनिरबाट गगन थापा र विश्वप्रकाशका निम्ति गुमाउनु केही पनि छैन, प्राप्त गर्ने धेरै कुरा छ, तर यो परिस्थितिमा प्राप्त हुन सकेन भने जसरी उपनिर्वाचनमा साख गुमाइएको थियो, प्रतिष्ठा गुमेको थियो र पार्टीभित्र भ्यालुलेसको अवस्थामा पुर्याइएको अवस्था छ, त यो अझै अवस्था नाजुक बन्नेछ र सबैले पत्याउन छोड्नेछन् कि यिनले देउवाको अगाडि केही पनि गर्न नसक्ने अवस्था बन्छ कि भन्ने डर भने पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशलाई देखिन्छ। हेर्नुहोस् त अहिले कङ्ग्रेसभित्र संस्थापन इतर पक्षमा गगन समूह अलिकति ह्यावी देखिन्छ, त त्योभन्दा पछि शेखर कोइराला समूह अलग तरिकाबाट हिँडिरहेको जस्तो देखिन्छ। त यस्तो परिस्थितिमा देउवालाई हल्लाउन सक्ने उहाँहरूको तागत देखिन। भलै अहिले नक्कली भुटानी शरणार्थी प्रकरण र उपनिर्वाचनपछि कङ्ग्रेसमा रूपान्तरणको विषय, पार्टीको नेतृत्वलाई सुधार हुनुपर्ने, छोडिदिनुपर्ने, विशेष महाधिवेशन कैयन आवाजहरू उठ्न थालेका छन्। तर बाहिर बाहिर हेर्दा कङ्ग्रेसभित्र गगन थापा बढी नै अहिले उकुस मुकुसको अवस्थामा के गर्ने कसो गर्ने यो परिस्थिति पार्टी विभाजनसम्म जाने कैयौँको आकलन छ। हेर्नुहोस्, उहाँहरूले जबरजस्त सङ्घर्ष गर्ने कुरा गर्नुभएको छ। त्यसै गरी यतिखेर पार्टीभित्र जुन सङ्घर्ष गर्ने कुरा गरिएको छ, आज मात्रै मध्य प्रदेशमा हामीले देख्यौँ, त्यहाँ पार्टीको एउटा समूह खुलेर अभियानमा लागिरहेको छ। पार्टीलाई सङ्घर्ष गर्ने विचार त यसलाई नयाँ परिस्थितिमा पुर्याउने या भनौँ पार्टीको रूपान्तरणको सवालमा उहाँहरू अलग किसिमले लागिरहँदा नेपाली कङ्ग्रेसमा अब गगन थापा विश्वप्रकाश शर्मा सङ्घर्ष गर्ने, सके सङ्घर्ष गर्ने, नभए पार्टी फुटाउने, यो अस्त्रमा यतिखेर गगन थापा किन लागे त? के गगन थापा कङ्ग्रेस फुटाएर आफू सभापति बन्ने र भविष्यमा, किनभने यो परिस्थितिमा कसैसँग बहुमत आउनेवाला छैन, त नयाँ परिस्थितिबाट जाने र राम्रो एउटा नतिजा ल्याएर प्रधानमन्त्री बन्ने दाउपेजमा हुन् या पार्टीभित्रै सङ्घर्ष गरेर देउवा विरुद्धको मोर्चाबन्दी कस्ने र 15औं महाधिवेशनबाट पार्टी सभापति लड्ने? तर त्यसका निम्ति पनि बाधक छ हेर्नुहोस्, किनभने शेखर कोइराला समूह या शेखरलाई, डाक्टर शेखर कोइरालालाई उहाँले कसरी कन्भिन्स गर्नुहुन्छ? उहाँका विरुद्ध उम्मेदवारी दिँदा फेरि देउवा पक्षबाट पूर्णबहादुर खड्काको सम्भावना देखिन्छ। करिब करिब अब 4 वर्षको हाराहारी देखिन्छ, करिब 1.5 वर्ष त गयो, अब करिब 3.5 वर्ष 4 वर्षको यो पिरियडमा महाधिवेशन समयमै भयो भने नेपाली कङ्ग्रेसमा देखेला। तर अहिले अर्ली महाधिवेशनको कुरा किन चलिरहेको छ? कि गगन थापा यही परिस्थितिमा चाहिँ पार्टी सभापति देउवामाथि यो जुन अहिलेको प्रकरण, भुटानी शरणार्थी प्रकरण या अन्य सवाललाई लिएर परिस्थितिलाई आफ्नो काबुमा गर्ने र पार्टीमा आफ्नो शक्तिलाई अझ ठुलो बनाउने प्रयत्न यतिखेर गगन थापाले गरिरहेको जस्तो देखिन्छ। तर यो त्यति सहज भने देखिन्न, किनभने गगन थापा एकपछि अर्को गरी विगतमा पनि गुट परिवर्तनको एउटा नायक जस्तो देखिन्छन्। कहिले सिटौला समूह, कहिले प्रकाशमान, कहिले शेखर, कहिले रामचन्द्र पौडेल, यो हिजो विगतमा गगन थापाको समूह परिवर्तनको एउटा ट्याग छ। तसर्थ पनि गगनलाई अहिले पार्टीभित्र पत्याउने नपत्याउने या पार्टीलाई कुन रूपमा मूर्त रूप दिने त्यो त समयले बताउला। तर यस्तै परिस्थिति रह्यो र आन्तरिक सङ्घर्ष गर्ने र आन्तरिक सङ्घर्षमा सफल नभए पार्टी विभाजनसम्म लग्ने रणनीतिमा गगन थापा किन जाँदै हुनुहुन्छ, यो अभियान किन चलाउँदै हुनुहुन्छ? यसले कङ्ग्रेसलाई के फुटमा लगेसँगै वास्तवमा अब विगतमा पनि यस्तो देखिएको थियो। हेर्नुहोस्, 2064को परिस्थिति हेर्दा तत्कालीन कांग्रेस प्रजातान्त्रिकको हालत देउबाजीले भोग्नु भएको छ। त आजसम्म चोइटेका पार्टीहरू विगतमा वामदेवको हालत, सीपी मैनालीको हालत, अहिले तपाईँले हेर्नुभयो भने एमालेबाट विभाजन भएको माधव नेपालको परिस्थिति हेर्नुहोस्, त फुट्नेको चाहिँ भविष्य देखिन्न, तर फुटाउने परिस्थिति किन बनिरहेको छ? गगन थापा यसपछिको उनको स्वार्थ के हो त्यो भने थाहा छैन। तर कङ्ग्रेसमा अहिले नेतृत्वलाई सुधार्ने, भर मजदुर प्रयास गर्ने सम्भव नभए यसलाई कठोर निर्णय लिन सक्ने परिस्थितिमा गगन थापा पुग्नु भनेको पार्टी विभाजनतिर लग्ने नयाँ सूत्रपातको रूपमा गगन थापा कङ्ग्रेसभित्र देखिनु भएको छ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
महाधिवेशनमा रूपान्तरण र संसदको चुनावी अभियानमा प्रधानमन्त्री अभियान लिएर अघि बढेका कांग्रेस महामन्त्री गगन थापा दुवैमा सफल हुन सकेनन्। महाधिवेशनमा पाका नेताहरूमा देखिएको एकता र संसदीय दलको नेताको चुनावमा मन्त्री हुने लोभमा भोट ट्रान्सफर भएपछि पाखा लागेका उनको व्यक्तित्वमा निरन्तर क्षयीकरण भइरहेको छ। राजनीतिक भूमिकाका हिसाबले विभिन्न विद्यार्थी आन्दोलनमा सक्रिय रहेका गगन 2064मा समानुपातिक सदस्यका रूपमा संविधान सभा प्रवेश गरे। मदन भण्डारीकै शैलीमा राजालाई चुनाव लड्न ललकारेर राज्यद्रोहको मुद्दा नै खेपेका गगन थापाको ओज त्यो समय देश हाँक्ने युवाका रूपमा थियो भने उनका वरिपरि बौद्धिक भनिएका जमात नै थियो। त्यति बेला उनको व्यक्तित्व युवा उमेरको रापमा धपक्क थियो भने काठमाडौँमा उनको लोकप्रियताले ठूलो उचाइ लिएको थियो। यति मात्र नभएर गगनको वाकपटुता र गतिशीलताको महिमा गाइन्थ्यो। गणतन्त्रकै नाराका कारण तत्कालीन कांग्रेस सभापति तथा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको कोपभागी बनेका उनी अहिले अर्को निर्वाचनमा कहाँबाट चुनाव लड्ने भन्ने सोच्नुपर्ने अवस्थामा आइपुगेका छन्। अहिले जोस र रोस ओइल्याउन थालेका गगन उपनिर्वाचनमा प्रतिष्ठाको लडाईँ भन्दै मोर्चामा खटिएका उनका भाषण, केही पाउने आशामा देउवाप्रति बढेको अन्य नेताको आकर्षणले राजनीतिक रूपमा अझ एक्लिँदै समेत छन्। जहाँ पुरानाप्रति देखिरहेको आम नागरिकको वितृष्णाको मारको अर्को पाटो पनि छ। अहिले दाई भाउजूको पेलान खप्न नसक्ने भन्दै मनिष झा, स्वर्णिम वाग्ले जस्ता खम्बा रासोपामा गएर राम्रो पोजिसन बनाइसकेका छन्। भत्ताभुङ्ग काङ्ग्रेसमाथि प्रश्नको चाङ लाग्दा विश्वप्रकाश शर्मालाई लिएर हिँडिरहेका गगन सबैभन्दा बढी जोखिममा छन्। राजनीतिक विश्लेषक अरुण सुवेदी यो चुनौती आगामी दिनमा अझ बढ्ने तर्क गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएको उलार काङ्ग्रेसको ठाउँ लिने गरेर अघि बढेको बताउने उनी गगन जस्ता युवा अझ बढी जोखिममा रहेको तर्क गर्छन्।
मैले अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बडो मिहिनपूर्वक हेरिरहेको छु। नेपाली कङ्ग्रेसले उदारवादी अर्थव्यवस्था र चाहिँ मतलब डिरेगुलेसनको परिस्थितिलाई को प्रत्याभूत गर्न चाहिँ हिचकिचाइरहेको अवस्था छ। नेपालको बिजनेस कम्युनिटी र इन्टरनेसनल कम्युनिटी यी दुइटैलाई उदारवादी अर्थव्यवस्था र चाहिँ मतलब डिरेगुलेटेड अर्थव्यवस्थाको प्रत्याभूत गरेर र त्यसको बेडा हामीहरू थाम्छौँ भनेर उनीहरू अगाडि आए भने नेपाली कङ्ग्रेसलाई चाहिँ अब आउने निर्वाचनहरूमा धेरै ठुलो प्रतिकूल असर पर्नेछ।
हुन पनि रणनीतिक रूपमा समेत सहमहामन्त्री पाए काङ्ग्रेसबाटै राजनीति सुरु गराउन रवि लामिछानेलाई अघि सारेका गगन थापा त्यसमा सफल भएनन्। राप्रपाका सुनिल थापा स्वीकारेका सभापति शेरबहादुर देउवालाई रवि स्वीकार्न बाध्य पार्न नसकेका गगनले आफ्ना पिल्लर मनिष स्वर्णिम जस्तालाई समेत टिकट दिलाउन सकेनन्, जसले रविले मात्र छुट्टै बाटो अपनाएनन् कि मनिष र स्वर्णिम जस्ताले समेत पार्टी छोडे, जसले चुनावमा घन्टी काङ्ग्रेसको आरोप खेपेका गगन त्यही घन्टीबाट बढी जोखिममा छन्। तर पार्टी छाडेर नै हिँड्ने अवस्थामा समेत नरहेका उनी अति भयो भने पनि पार्टीभित्रै सङ्घर्ष गर्नुपर्ने बाध्यतामा देखिन्छन्। जहाँ पदाधिकारीकै कार्यक्षमतामाथि प्रश्न उठाएर गुरुराज घिमिरे, भूपेन्द्र जङ शाही, मधु आचार्य जस्ता नेता देशव्यापी अभियानमा लागि परेका छन्। यसरी जिम्मेवारी पनि बोक्नुपर्ने तथा प्रश्न पनि उठाउनु पर्ने दोहोरो मार्गकै कारण महामन्त्री विश्वप्रकाश शर्माले यही अवस्था रहे राजीनामा दिनेसम्मको चेतावनी दिएका थिए। गगनले नेतृत्व पार्टी पद्धति अनुसार अझै पनि चल्न नसकेको बताउँदै अब सहन नसकिने बताउँदा राजनीतिक विश्लेषक सुदर्शन आचार्य दुवैजनालाई अब गर या मरको अवस्था रहेको बताउँछन्। अहिले देखिएको असन्तुष्टि विगतको जस्तो नभएको बताउने उनले काङ्ग्रेसका महामन्त्रीहरूको आगामी कदम आफूले चासोपूर्वक हेरिरहेको बताउँछन्।
उहाँहरूले गर्ने अन्तिम विद्रोह भनेको पार्टी छोड्ने होइन, खराबहरूलाई पार्टी छोडाउने हो। उहाँहरूले गर्ने विद्रोह भनेको पार्टी छोडेर अन्य पार्टीमा प्रवेश गरेर राजीनामा दिएर बाहिरिएर अथवा तपाईँको चाहिँ म नेपाली कङ्ग्रेसमा रहिनँ, कङ्ग्रेसबाट मैले अलग गराएँ भनेर यो नेपाली कङ्ग्रेस आजका मितिमा यो नेपाली कङ्ग्रेसभित्र हुर्कँदै गरेको यो प्रवृत्ति आजका मितिमा टुङ्गिनेवाला छैन।
यही कारण गल्दै नगल्ने पुरानो नेतृत्व काङ्ग्रेस सकिए लोकतान्त्रिक आन्दोलनकै अवसानको आक्षेप खेप्ने महामन्त्रीमाझ अब धेरै विकल्प नभएको विश्लेषकहरू बताउँछन्। फलत पार्टीमै बसेर सोचेको जस्तो परिवर्तन ल्याउन सकिन्छ वा बालेन शाह र रवि लामिछानेले जस्तै स्वतन्त्र उठेर वा नयाँ पार्टी खोलेर यो परिवर्तनको पक्षमा उभिने भन्ने निर्णयसम्मको बाध्यतामा गगन विश्वप्रकाशहरू छन्। जुन विकल्प पनि छिट्टै नरोजे विकल्पहीन बन्ने बाटोमा उनीहरू अगाडि बढ्दा यो पटकको चेतावनी पनि घुर्कीमै सीमित हुने देखिन्छ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
दर्शकवृन्द, वास्तवमै कङ्ग्रेसभित्र यतिखेर विवाद चर्किँदो छ, सङ्घर्ष जारी छ र यो आन्तरिक सङ्घर्षलाई अझ मजबुत रूपमा बढाउन संस्थापन इतर समूह अर्थात् गगन थापा र विश्वप्रकाश शर्मा यतिखेर पार्टीभित्र छलफल गर्ने, जति सक्यो सभापति देउवालाई सुधार्न प्रयत्न गर्ने, नसके आफूले राजीनामा दिने, पार्टी नै विभाजन गर्ने, नभए नयाँ परिस्थितिबाट नयाँ एउटा मोर्चा बन्न सक्ने देखिन्छ, जहाँ बालेन शाह लगायतको समूह बन्ने देखिन्छ, जसले नयाँ पार्टीको परिकल्पना गरिरहेको छ। यो परिस्थितिमा जे पनि हुन सक्छ। कङ्ग्रेस फुट्यो भने अन्यथा नलिँदा हुन्छ, किनभने कङ्ग्रेसभित्र विद्रोहको शङ्कघोष भइसकेको छ। हेर्नुहोस् त, यो परिस्थितिमा यदि पार्टी कसैले फुटाउँछ भने अहिलेको परिस्थितिमा गगन थापा र विश्वप्रकाश शर्माले कङ्ग्रेसमा विद्रोहको सङ्केत दिएसँगै यसले पार्टीलाई कहीँ कतै विभाजनको सङ्घारमा पुर्याउने त होइन भन्ने कैयन कङ्ग्रेसी जनहरूले यतिखेर चिन्ताको रूपमा लिइरहेका छन् र यसलाई एउटा नयाँ सिराबाट पनि हेरिएको छ। तर विगतबाट आजसम्म हेर्दा कुनै पार्टीबाट पनि नयाँ पार्टी बनेको या विभाजन भएका पार्टीहरू धेरै लामो समय टिकेका छैनन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, सम्भव लाग्छ कोही हुनुहुन्न हाम्रो लाइनमा। हामी अहिले कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसभित्र अहिले देखिएको जुन विवाद देखियो देउवाका विरुद्ध महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश सरकार आम्ने सामने हुनुभएको छ। त यो परिस्थितिमा कङ्ग्रेसमा ठुलै हलचल मचिनेवाला छ र यसले कङ्ग्रेसलाई विभाजनसम्म लग्ने सङ्केत देखाएको छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, सम्भव लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी तपाईँहरूका विचार लिने प्रयास गरिरहेका छौँ। वास्तवमा हेर्नुहोस्, यो अहिले जुन नक्कली भुटानी शरणार्थी प्रकरण बन्नुहोस्, उपनिर्वाचनको परिस्थितिमा देखिएको कङ्ग्रेसका अगेन्स्टको एउटा जनमत बन्नुहोस्, यी सबै घटनाक्रमलाई हेर्दाखेरि कहीँ कतै नेपाली कङ्ग्रेसप्रति जनताको विश्वास मर्दै गएको, त्यसको अगेन्स्टबाट जस्तो कङ्ग्रेसमै विद्रोह गरेर या कङ्ग्रेसबाट परित्याग गरेर कङ्ग्रेस नै पार्टी छोडेर नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेको स्वर्णिम वाग्लेको जित लगायतका कैयौँ कारणले पनि कङ्ग्रेसभित्रको दोस्रो तहको नेता, तेस्रो तहका नेता भने छटपटिएका छन् देउवाको कार्यशैली देखेर। देउवालाई सुधार्ने, नसके विद्रोह गर्ने, त्यति गर्दा पनि भएन भने पार्टी फोड्नेसम्मको रणनीतिमा यतिखेर देखिएका छन् पार्टीका महामन्त्री द्वय। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हेलो, नमस्कार, म खड्ग पौडेल, नमराज सर।
तपाईँको आवाजै सुनिनँ मैले। सम्भव लाग्छ आज टेक्निकली केही मिस्टेक मैले देखिरहेको छु। हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, टेलिफोन आइरहेको छ तर मैले उहाँहरूको आवाज सुनिरहेको छैन। हेर्नुहोस् त, यतिखेर नेपाली राजनीतिमा पुराना दलहरूप्रति जनताको वितृष्णा बढ्दो क्रममा छ। पार्टीलाई सुधार्नुपर्छ, पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ, सचिने कि सिद्धिने, यो बेला चलेको बहस यही हो। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, मैले आवाज तपाईँको सुन्दै सुनिनँ। हेलो,
हजुर नमस्ते।
आवाजै सुनिनँ। सम्भवतः लाग्छ टेलिभिजनमा गइरहेको हुनसक्छ तर मैले आवाज सुन्न सकिरहेको छैन। केही टेक्निकली तपाईँको आवाज मैले सुन्न सकिरहेको छैन। धेरै मधुरो सानो आवाज कानमा आइरहेको छ। हामी कुराकानी गर्ने प्रयासमा छौँ, तपाईँहरूका टेलिफोन लिने प्रयासमा छौँ। कङ्ग्रेसभित्र विद्रोहको सङ्केत देखिएको छ। खास गरी यतिखेर कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले यतिखेर मोर्चा कसेका छन् देउवा विरुद्ध। आज मध्य प्रदेशमा उहाँहरूको एउटा अभियान स्वरूप पार्टी शुद्धिकरण भनेर नयाँ एउटा परिस्थितिबाट उहाँहरू अलग्गै भेलाहरू गर्दै हिँडिरहनु भएको छ सातैवटा प्रदेशमा। अब यो तयारी हेर्नुहोस्, यो तयारी अर्ली महाधिवेशनको कुरा जोडिएको छ। नीतिगत महाधिवेशन, नीति महाधिवेशनपछि अर्ली महाधिवेशन गरेर नेतृत्वलाई विस्थापित गर्ने, देउवालाई हटाउने रणनीति महामन्त्री द्वयको छ। त्योसँग पछाडि शेखर कोइरालाहरू छन् कि छैनन् त्यो हेर्न बाँकी छ। तर यो परिस्थितिमा शेखर कोइराला समूहलाई उहाँहरूले 15औं महाधिवेशनमा आफू सभापतिमा लड्ने परिस्थिति बन्ने हो कि होइन, यसको सुरक्षित पनि खोज्नेछन्। यसको सुरक्षासँगै पार्टीमा रहेर आफ्नो अस्तित्व या आफ्नो माग सम्बोधन हुने सम्भावना छ या छैन, प्रधानमन्त्री बन्ने सम्भावना छ छैन। अहिलेको जुन क्रेज राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य पार्टीप्रति देखिरहँदा कम्युनिस्टहरू भोलि गएर एक हुने परिस्थिति आयो भने कङ्ग्रेसको हरिबिजोग हुन बेर छैन। हेर्नुहोस् त, यो परिस्थितिमा नेतृत्व अहिले पनि साइलेन्ट छ। यत्रो काण्ड भयो, कहीँ कतै देउबा एउटा स्टेटमेन्ट पनि छैन, कहीँ कतै उहाँले केही पनि गर्नुभएको छैन। अझ यति मात्र होइन, उहाँले आफ्ना विश्वासिलो पात्र बालकृष्ण खाँडलाई कारवाही समेत गर्न इन्कारी गर्नुभयो। त यो परिस्थितिमा कङ्ग्रेस त यो यस्तै हो। हेर्नुहोस्, यो पार्टी कुम्भकर्ण पार्टी हो, यो उठ्दैन। हेर्नुहोस्, यो सुतेको सुतै छ, उठे पनि चुनावको बेला एकचोटि उठ्ला, सक्यो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, सम्भवतः लाग्छ कोही हुनुहुन्छ हुनुहुन्न, हामी टेलिफोन लिने प्रयास गरिरहेका छौँ। आज अलिकति टेलिफोनको दोहोरो संवाद हुन सकिरहेको छैन, टेलिफोन आइरहेको छ तपाईँहरूको, तर यो संवाद सहज हुन सकिरहेको छैन। हेर्नुहोस्, वास्तवमै अहिले यो जुन देशको परिस्थिति देखिएको छ, खास गरी एकातिर नयाँ दलहरूको आगमन, जनताले विकल्प खोजिरहेको अवस्था र पुराना दलहरू नसच्चिने अवस्था देखिन्छ। हेर्नुहोस्, यथास्थितिमा कुनै पनि दल परिवर्तन हुने सम्भावना देखिन्न, नेतृत्व त्यही छ। किनभने उहाँहरूको हालै सम्पन्न कैयौँ महाधिवेशनहरू गत वर्ष एक डेढ वर्ष पहिले सकिएको महाधिवेशनबाट तिनै नेतृत्वहरू अहिले पनि पार्टीमा छन्। अब त्यो नेतृत्वलाई विस्थापित गर्न सक्न कुनै त्यो आधीबेरी आउनुपर्ने छ अन्य अवस्थामा त त्यो, किनभने महाधिवेशनको म्यान्डेट छ, महाधिवेशनले चुनेको व्यक्ति कसरी त्यहाँ चाहिँ सम्भव छ कि अहिलेको अवस्थामा पार्टीको नेतृत्वबाट देउवाले छोड्ने सम्भावना छैन। उहाँ प्रधानमन्त्री बन्ने सपना बोकेर हिँडिरहनु भएको छ, उहाँलाई विस्थापित गर्न गगन थापा र विश्वप्रकाश हात धोएर मोर्चाबन्दी कसिरहनु भएको छ, सिकन्जा कस्ने आन्दोलन गर्ने, पार्टीभित्र सङ्घर्ष गर्ने, सके गर्ने नसके छोडेर भाग्ने पो हो कि पार्टी नै फुटाउने हो कि, यस्तो अवस्था छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
हजुर नमस्कार नवराज सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
तपाईँको आवाज धेरै सानो सुनिरहेको छु मैले। खड्ग पौडेलजी, यहाँलाई स्वागत छ। अब कङ्ग्रेसभित्र देखिएको यो विवादले पार्टी फुटको सङ्घारमा पुग्ने देखिन्छ। हेर्नुहोस्,
हजुर,
ठिक छ, अहिले आवाज सुनिरहेको छु मैले। अब यो
अब काङ्ग्रेसमा सत्ता कब्जा गरेर बसेको छ हाम्रो देउपा प्रधानमन्त्री 5 पटकको पार्टी सभापति। अब सबलाई पार्टी मिलाउन सकेका छैन उहाँ। अब यो मानव तस्करमा गिरिजा मन्त्रीलाई बचाउन खोज्नुहुन्छ, उहाँ शुद्ध सहयोग गर्नु भएको छ के हो यो मानव तस्करमा? अनि पार्टी भाड भैलो अब राम्रो मान्छे नि होलान्। अब काङ्ग्रेस भन्ने ठुलो पार्टी, एउटा सानो पार्टीलाई उहाँको दिमाग भए त्यो प्रचण्ड सानो पार्टीलाई सुम्पिन पर्दैन थियो नि प्रधानमन्त्री। यो सबै उहाँको क्रियाकलाप खेल। अब जहिले त्यो भोटानी शरणार्थी नेपालमा आयो त्यो बेला गिरिजा मन्त्री 48 सालमा, त्यो बेलादेखि भोटानका ती नेपाललाई तस्कर बनाउने सारचार देउपै हो उहाँका श्रीमती। अब पार्टी त फुट्ने भइगयो नि, अब नेपाली त सधैँ लाटो हुँदैन। अब धेरै पटक प्रधानमन्त्री काङ्ग्रेसकै बन्यो कमसेकम 8-10 चोटि।
तपाईँले विषयवस्तु नै बुझ्नु भएन, म धन्यवाद दिन चाहन्छु यहाँलाई।
अब उहाँ 5 पटकको
Thank you so much. यहाँले विषयवस्तु बुझ्नु भएन, धेरै धेरै धन्यवाद छ। विषयवस्तुमा जानुहोस्, म धन्यवाद दिन चाहन्छु। विषयवस्तुमा कङ्ग्रेसभित्र यतिखेर सभापति देउवाको कार्यशैलीलाई लिएर विद्रोहको सङ्केत पार्टीका महामन्त्री द्वयले गरेका छन्। हेर्नुहोस्, अब यो यत्तिकै थामथुम हुनेवाला देखिन्न, do and डाईको अवस्थामा छन्। पार्टीमा या त निरही भएर देउवाको अन्डरमा बस्नुपर्ने छ, होइन भने पार्टीलाई फुटाउनु पर्ने अवस्थामा पुग्ने अवस्था देखिन्छ। हेर्नुहोस् यहाँ, किनभने आज मात्रै तपाईँले कान्तिपुरमा हेर्नुभयो भने त्यो देख्नुहुन्छ, अन्य मिडियामा हेर्नुभयो भने देख्नुहुन्छ, विभिन्न फ्रन्ट मिडियाहरूको भनौँ न पेपर मिडियाको फ्रन्ट लाइनमा उहाँहरूका इन्टरभ्यूहरू हेर्दा पनि लाग्छ कि पार्टीमा अब सहेर बस्न नसक्ने अवस्था बनेको छ भनेर भनिरहनु भएको छ। सहँदा सहँदा थाकियो, हरेक तहमा तबकामा भ्रष्टाचारीलाई संरक्षण गर्ने नयाँ पार्टीहरूको इमर्जिङ हुनु, पुराना पार्टी चाहिँ भ्रष्टाचारी बन्नु। यो अवस्थामा यङ एनर्जेटिक फ्युचर बोकेका, प्रधानमन्त्री बन्ने सपना बोकेकाहरूलाई यही कुवाको भ्यागुतो बनेर हुनेवाला केही छैन भन्ने महसुस भयो र अब पार्टीमा विद्रोह, विद्रोह भनेको पार्टी विभाजनसम्म जाने सम्भावना देखिन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
नमस्ते,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ भैरजा।
ल, अब यो कङ्ग्रेसभित्र देखिएको विवादले अब अलग अलग उहाँहरूको भेला पनि चलिरहेको छ, प्रदेश वाइज उहाँहरू गइ पनि सक्नु भएको छ। कङ्ग्रेसभित्र अब सहन नसक्ने टिप्पणी गरिरहनु भएको छ गगन थापा विश्वप्रकाश, सके बस्ने नसके राजीनामा दिने, त्यति पनि भएन गर्नै सकेन भने देउवाकोबाट भाग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। अब पार्टी फुटसम्म पुग्ने देखिन्छ। तपाईँलाई के लाग्छ, यो कङ्ग्रेस कहाँ जाँदैछ लाग्छ?
यो यस्तो छ नवराजी, यो कहिलेकाहीँ हाम्रो गाउँघरको अलिकता उखानहरू चाहिँ अलिक फरक हुन्छ, सहरको भाषा अलिक फरक हुन्छ है। अब यो खास गरी के भन्नुहुन्छ भने अहिले जुन यो तपाईँको यो एउटा हँगामा मचेको छ नि मुलुकमा, यो हँगामाले गर्दा तपाईँको के छ भन्नुहुन्छ भने यो बुझ्ने पार्टी, जान्ने पार्टी, त्यसमध्येका पुराना पार्टीका मानिसहरू जुन छ, यी मानिसहरूले जति गरेको छन्, यी मानिसहरूको कारण तपाईँको देश र देशको जनता अहिले एउटै मुद्दा के बोकेको छ भनेपछि एनी how भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर नेपाली जनताको भाषा हो अहिले। जुनसुकै पनि हालतमा हुनु पर्यो भन्ने खालको कुरो छ। अब रह्यो कुरो के भने अब नेपाली काङ्ग्रेसको हकमा होस्, चाहे नेकपा एमालेको हकमा होस्, चाहे तपाईँको राप्रपाको हकमा होस्, यो तिनटै मानिस अहिले हमा ह भनेर के अरे भन्न सुरु गरेन भने यिनका पनि दिन चाहिँ धेरै दिन टिक्दैनन्। अहिलेको सरकारले पनि तपाईँको कहीँ चुकेको छ, कहीँ कमजोरी गरेको छ, कहीँ भ्रष्टाचार गरेको छ भने चाहे जनार्दन शर्मादेखि होस्, एबिसिडी जोशीको होस्, उसलाई पनि कानुनी दायरामा ल्याउनु पर्छ, यसलाई पनि चुक्नु हुँदैनन्। तर यहाँ ठुला ठुला साथीहरू कुरा गर्नुहुन्छ नि, एउटा चिज के बुझ्नु पर्यो भनेपछि कहिलेकाहीँ त्यो साथीहरूले सत्य बोलिदिए राम्रै हुन्थ्यो होला जस्तो लाग्छ, नेपाली जनताले पनि चित्त बुझ्थ्यो होला। यो अहिलेसम्म तपाईँको यो हाम्रो यो मुलुकमा नि जति तपाईँको खोला नालादेखि लिएर कर कारखानादेखि लिएर त्यो जति तपाईँको विकृतिहरू जुन मुलुकमा आयो, यो कुनै तपाईँको अहिलेको सरकारले ल्याइदिएको होइन। राजदरबार नारायणहिटीमा तपाईँको 1200 देखि 1400 सुरक्षाकर्मी हुन्छ। नारायणहिटीको शाह वंशको राजा महाराजाको वंश जुन मासियो त्यसको पनि जवाब दिने सेनादेखि लिएर सुरक्षाकर्मीदेखि लिएर यी राप्रपाको मान्छेहरूसम्म त्यो जवाब दिनुपर्छ कि। यो अब अहिले त के छ भन्नुहुन्छ भने एउटालाई समाउन पाएको छैन अनि अर्को कुरोमा अल्झाउन खोजिरहेको छ, एउटा समाउन पाएको छैन अर्को कुरोमा अल्झाइरहेको छ। त्यो अल्झाउनुको कारण के हो भन्नुहुन्छ भनेपछि एउटा न एउटा बहाना बनाएर आफू चाहिँ यिनीहरू चाहिँ जोगिने र तपाईँको त्यहाँबाट उन्मुक्ति पाउला कि भन्ने कुरोहरू हो। ठिक छ, त्यो माओवादी अहिलेको सरकारले पनि कारवाही गरून्, त्यसमा दुईमत छैन।
तपाईँ विषयवस्तुभन्दा बाहिर जानुभयो केपीजी, विषयवस्तुभन्दा बाहिर जानुभयो, म धन्यवाद दिन चाहन्छु यहाँलाई, thank you so much. कङ्ग्रेसको विषयवस्तु, कङ्ग्रेसको विषयमा विचार राखौँ, यहाँ माओवादीको विषय आज छैन। हेर्नुहोस्, वास्तवमा हेर्नुहोस्, कङ्ग्रेसभित्र अहिले कैयन प्रश्नहरू तल्लो तहबाट पार्टीकै कैयौँ नेताको मनमा छ तर बोल्दैनन्। जस्तो भुटानी शरणार्थी प्रकरणमा नाम आयो, त्यत्रा व्यक्ति पक्राउ परे, अझै कसको चाहिँ यो लहरो तान्दा पहरो गर्जिने हो थाहा छैन, ती व्यक्तिहरू पनि पक्राउ पर्ने डर छ। त ती सबैलाई शान्त भएर चाहिँ अहिले त तैचुप मैचुपको अवस्थामा ढुङ्गा बोल्ला तर देउवा बोल्नुहुन्न। हेर्नुहोस्, किनभने उहाँलाई राम्रोसँग थाहा छ यहाँ बोलेर हुनेवाला केही छैन, जे गर्नु छ उहाँले गरिसक्नुहुन्छ। यहाँ बोल्नेहरूले के के गरेका छन् र के गरेका छन् र उहाँले त नबोलेर काम फत्ते गर्ने मान्छे हो। हेर्नुहोस् त अहिले खास गरी पार्टी सभापति देउवाका विरुद्ध कसिएको मोर्चाका सबै नेताहरूलाई डर के छ भने जुन अहिले क्रियाकलाप देखिएको छ, न कारबाही छ न केही छ, अनुसन्धान सबै भ्रष्टहरू देखिए, भोलि हाम्रो भविष्य के अब पार्टीमा त सिद्धो खेल खतम। त यो परिस्थितिमा गाह्रो छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हजुर, हेलो।
नमस्ते, यहाँलाई स्वागत छ।
हजुर,
अब यो कङ्ग्रेसभित्र के लाग्छ तपाईँलाई, गगन थापा र विश्वप्रकाश यसरी निरही भएर बस्ने, भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत ल्याएको हेरिरहने हो कि उहाँहरूले के लाग्छ अब देउवाका विरुद्ध मोर्चा त कस्नुभयो, पार्टीमा बसिरहनु होला कि उहाँहरूले विद्रोह गरेर पार्टी फुटाउनु होला, के लाग्छ तपाईँलाई?
यस्तो हो, यिनीहरू भन्ने यस्तो भने गगन थापा अब पनि त्यही हो हुन त होइन। विश्वप्रसाद थापा यो अब यो कङ्ग्रेस भन्ने पार्टी नै अब नरहने, अब कालो कङ्ग्रेस भन्ने रहने भयो। हाम्रो बाबुबाजेले राखेको यो नाम अहिले विदेशीलाई बेचे यिनीहरूले है।
कालो काङ्ग्रेस।
अब गगने भन्ने अब टालो नुङ्नी भन्ने अब त्यो टुप्पी कटाएर जाने, म यो के अरे थानकोट कटाउँछु, कटेर जान्छु भन्ने अहिले यहीँ बसेछ। यही कांग्रेस पार्टी हामीले राखेको यसलाई होइन। म एउटा क्रियाशील सदस्य हो, यस्तालाई राख्नु र नेपाली काङ्ग्रेस बच्नु भन्ने नै यो हाम्रो छैन। अब यो शेरबहादुर देउपा कहाँबाट आएर यस्तो गरेर उसको बुढीले त्यस्तो तल्का मचाइरहेको छ। हामी अब नेपाली काङ्ग्रेस भन्ने जनता नै हामी भेडा हौँ के होइन। नेपाली जनता नै भेडा भएपछि अरू के लाग्यो?
भन्नुहोस् त। भनेपछि अब यही अब यो विश्व प्रथम महिनाले यो जोसुकै होस् क्या, यो झन् यो गगन थापा भन्ने यो झन् एक नम्बरको यो दलाल हो होइन। यसले टुपी मुरेर मलाई थानकोट कटाउनु भन्ने मान्छे अहिले यहाँ किन बसिरहेको छ? यहाँ आएका छन् विदेशी सेनाहरू, यसले हुलेछ जम्मै। यही हो दलाल सबभन्दा नेपालको दलाल एक नम्बर यो।
हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much, धेरै धेरै धन्यवाद छ।
हजुर हस्।
वास्तवमा हेर्नुहोस्, धेरै मुद्दाहरू देखिए, कङ्ग्रेसलाई रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर उहाँहरू भनि त रहनु भएको छ, तर गर्न केही सकिरहनु भएको छैन। यस्तो निरही, यति धेरै कमजोर र यति धेरै उकुस मुकुसको अवस्थामा कङ्ग्रेसभित्र बस्नुपर्ने पीडा त उहाँहरू बाहेक अरूलाई कसलाई थाहा छ र? हेर्नुहोस् त, विरोध गरौँ, पार्टी सभापतिले भोलि टिकट नदेलान्, पेलेर राखिदेलान्, आफ्नो राजनीतिलाई चाहिँ धरा पर्ने हो कि फ्युचर नै डामाडोल हुने हो कि, मनमा एउटा छ, किनभने अरूले बोलिरहेका छन्, विरोध गरिरहेका छन्, यत्रो मसला छ, यत्रो मुद्दा छ, विरोध गरौँ, आफ्नै पार्टीका नेता छन्, कारवाही भनौँ, कसलाई भनौँ, पार्टीभित्र यस्तो निरही भएर बस्नुपर्ने अवस्था आएपछि उकुस मुकुस भयो, यो विस्फोट हुन सक्ने सम्भावना छ। हेर्नुहोस्, यो अहिले जुन उहाँहरूको यो अभियान चल्दैछ विभिन्न प्रदेशहरूमा उहाँहरूले अभियान, यो अभियान भोलि गएर उहाँहरूको जुन एउटा समूह छ अहिले खास गरी गगन र विश्वप्रकाशको, यो समूह भोलि गएर नयाँ पार्टीको रूपमा चाहिँ विद्रोह भयो र पार्टीबाट विभाजन भयो भने त्यसलाई अन्यथा नमान्दा हुन्छ, किनभने यो परिस्थिति उहाँहरूलाई सहन नसक्ने अवस्थामा उहाँहरू पुगिसक्नुभयो। हेर्नुहोस्, जति गरे नि नेतृत्व सुध्रिन्न भन्ने उहाँहरूलाई महसुस भयो, अर्कोतिर एमर्जिङ रूपमा चाहिँ नयाँ पार्टीहरूको आगमन, अब के गर्ने भन्ने उहाँहरूमा दुविधा छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो,
हेलो
नमस्ते। हेलो, नमस्ते।
हेलो।
सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी तपाईँहरूका विचार लिने प्रयास गरिरहेका छौँ। वास्तवमा यतिखेर नेपाली कङ्ग्रेसभित्र एउटा विवाद देखिएको छ, जहाँ देउबाका विरुद्ध महामन्त्रीद्वय उभिएका छन्। यो अहिले बाहिर त्यति धेरै देखिएको छैन, तर भित्रभित्र यो ज्वालामुखीको रूप लिँदैछ। हेर्नुहोस्, यो विस्फोट हुनेवाला छ अब हेर्नुहोस्। त यो परिस्थितिमा चाहिँ अब कङ्ग्रेसभित्र उहाँहरू सहेर निरही भएर बस्ने कि यसका विरुद्ध आवाज उठाएर चाहिँ सशक्त रूपमा पार्टीमा विद्रोह गर्ने? उहाँहरूले विद्रोहको कुरा त गर्नुभएको छ, तर त्यो विद्रोह पार्टी विभाजनसम्म जाने अनुमान धेरैले गर्न थालेका छन्। हेर्नुहोस्, त यो परिस्थितिमा पार्टीभित्र देखिएको यो विषयलाई सम्बोधन गर्न या यो विषयमा चाहिँ उहाँहरूलाई पनि एक ठाउँमा ल्याउन सक्ने देउवाले गर्नुभयो, सबैका कुरा सुन्नुभयो, पार्टीलाई चुस्त दुरुस्त अनुशासित बनाउने भए गरेका यी फोहोरहरू ड्याङडुङदीहरूलाई यो गनाउने यो फोहोरलाई चाहिँ फाल्न चाहनुभयो भने चाहिँ यो परिस्थिति केही नयाँ ढङ्गबाट अगाडि बढ्ला। यथास्थितिमा कङ्ग्रेसमा भने ज्वालामुखीको रूप लिँदैछ। हेर्नुहोला, भविष्यमा कुनै पनि बेला यो पार्टीमा ठुलो एउटा विद्रोह र विस्फोट हुने देखिन्छ, जो भनेको पार्टी विभाजन। कोही हुनुहुन्छ आजका निम्ति हाम्रो कलरमा? अन्तिम कलर। हेलो हेलो, सम्भव लाग्छ कोही हुनुहुन्छ? हुनुहुन्न? हेलो, कोही हुनुहुन्थ्यो, सम्भव लाग्छ उहाँको टेलिफोन मैले सुन्न सकिरहेको छैन। कन्ट्रोल रुमबाट मलाई जानकारी भइरहेको छ, तर मैले आवाज सुनिरहेको छैन आज। खै कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो,
Please wait a moment.
सम्भव लाग्छ
कृपया केही क्षण।
यहाँ केही टेक्निकली रूपमा आज अलिकति तपाईँहरूको आवाज मैले त्यति क्लियर सुन्न सकिरहेको छैन। खैर ठिक छ, आजलाई कार्यक्रममा हामीले जुन विषयवस्तु नेपाली कङ्ग्रेसभित्र देउवा विरुद्ध गगन थापा र विश्वप्रकाशको मोर्चाबन्दी सुरु भएको छ, यो मोर्चाबन्दी घुर्की हान्नका निम्ति हो, साँच्चीकै सुधार गर्नका निम्ति हो? कङ्ग्रेसलाई यहाँबाट सुधार्नै पर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। पार्टी नेतृत्वलाई सुधार्छौँ, सके सुध्रिन आग्रह गर्छौँ, नभए विस्थापित गर्छौँ, यदि त्यो पनि भएन भने पार्टीमा विद्रोह हुने देखिन्छ भन्नुभएको छ। कोही हुनुहुन्छ? हेलो हेलो
हेलो
हेलो, नमस्ते,
हेलो हेलो
मेरो आवाज सुनिरहनु भएको छ? सम्भवतः लाग्छ दोहोरो संवाद हुन सकिरहेको छैन।
हेलो,
हेलो,
बोलिरहेछ त।
मेरो आवाज सुनिरहनु भएको छ यहाँले?
यिनी नेपालका सबै दलाल हुन्।
हजुर।
यिनी नेता भनेका दलाल हुन्, हेर्नुहोस्, विदेशका दलाल। यिनीहरूबाट यो देशमा केही पनि हुन्न। देश अशान्त बनाए यिनीहरूले। हेलो,
भन्नुहोस् भन्नुहोस्, सुन्दैछु म।
देश अशान्त बनाए। हजुर सुनेको छु।
बोल्नुहोस् बोल्नुहोस्, तपाईँको आवाज सुनिरहेको छु मैले।
न आर्थिक, सामाजिक, राजनीतिक कुनै पनि प्रगति हुन्न।
हस्, thank you so much, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
यिनीहरू।
Thank you so much, धेरै धेरै धन्यवाद छ यहाँलाई, thank you so much. वास्तवमा हेर्नुहोस्, यो परिस्थितिको बारेमा हामी संवाद गर्ने प्रयास गऱ्यौँ, तपाईँहरूका विचार लिने प्रयास गर्दा गर्दै पनि टेक्निकली रूपमा हाम्रो एमसिआरबाट अलिकति आवाज क्लियर देखिरहेको छैन। मैले मेरो आवाज पनि सुनेर उहाँहरूले सुनिरहनु भएको छैन, उहाँहरूको आवाज मैले सुनिरहेको छैन। हेर्नुहोस्, यो दोहोरो संवादै हुन सकिरहेको छैन। कोही हुनुहुन्छ? हेलो हुनुहुन्छ? हुनुहुन्न? हेलो, सम्भव लाग्छ कोही हुनुहुन्न। हेलो। अब कङ्ग्रेसभित्र देखिएको यो विवादले कङ्ग्रेसमा बसिरहने या कङ्ग्रेसमा विद्रोह गर्ने यो जिम्मा उहाँहरूको छ। तर समय सधैँ एकनासले चल्दैन। गगन थापा र विश्वप्रकाशका अगाडि अब चुनौतीका चाङ छन्, किनभने उहाँहरूभन्दा पछि राजनीतिमा नयाँ उदयमान भएका पार्टीका उहाँहरूभन्दा जुनियर नेताहरू आज अर्को पार्टीमा गएर नयाँ एउटा एमर्जिङको रूपमा नयाँ स्थापित भएको छ। त यो परिस्थितिमा अब यो पार्टी कङ्ग्रेसलाई सुधार्ने या सिद्ध्याउने, त यसको कहीँ कतै भारी अहिले गगन थापा र विश्वप्रकाशले पनि बोक्नुपर्ने अवस्थामा पुगेको छैन। कोही हुनुहुन्छ? हेलो हेलो, मेरो आवाजै सुनिरहनु भएको छैन। हेलो,
हेलो।
सम्भव लाग्छ टेक्निकली आज विक भयौँ हामीले कुराकानी गर्न सकेनौँ। म धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।